अब खप्तड बाबा आएको बेलामा उहाँ खप्तड बाबालाई भेट्न गएको मलाई याद छ। किनभनेको खप्तड बाबालाई उहाँ मान्नुहुन्थ्यो, त्यो गुरुभाइ यस्तै भने जस्तो लाग्छ मलाई।
ए हजुर।
त्यो जे होस् उहाँलाई खप्तड बाबालाई उहाँ मान्नुहुन्थ्यो। र पछि चाहिँ खप्तड बाबा त्यहीँ पनि आउनुहुन्थ्यो, तर खप्तड बाबा नआए पनि उहाँ खप्तड बाबालाई भेट्न जानु पर्यो भने चाहिँ जानु पनि हुन्थ्यो, बाहिर जाँदै नजाने भन्ने कुरो पनि त्यस्तो केही होइन। त एकदमै सामान्य थियो, एकदम सामान्य, कुनै ठुलो आकाङ्क्षा पनि थिएन, कसैको निन्दा पनि थिएन, कसैको प्रशंसा पनि थिएन, कुनै आकाङ्क्षा भन्ने कुरा केही पनि झल्किँदैन थियो। त आफैमा एक खालको पूर्णता। अब त्यसरी बसिराखेको मान्छे भक्तहरू आइराख्थे, ती भक्त पनि फेरि अब उहाँले न उपदेश दिने हो न कोही त्यत्रो विशेष उहाँलाई मुखले नै एकदम त्यो भक्तलाई प्रभावित पार्ने गरी आशीर्वाद दिएको, आशिष दिएको, त्यस्तो पनि केही होइन, सामान्य कुरा मात्रै गर्ने हो। तैपनि के के ल्याउँथे, दिइराख्थे। अनि त्यो खाटामुनि उहाँ घुसार्दै जानुहुन्थ्यो। त जब त्यो चिजबिजहरू धेरै हुन्थे, अनि उहाँ हामीलाई भन्नुहुन्थ्यो, त म छु त मलाई राजेन्द्र त एक भण्डारा गर्न था भनेर अब यसरी भन्नुहुन्थ्यो। अनि कहिले गर्ने महाराज, कुन तिथि पार्ने, के उसमा गर्ने भने यो बहुत से सामान पडा हुआ है भन्नुहुन्थ्यो। त ठिक छ महाराज, केही छैन। त्यो उहाँले किनभने हामीलाई पनि एक खालले तिमीहरू पनि तयार हो है भनेको, किन हामी स्कुल जान्थ्यौँ, हामी पढ्थ्यौँ, हाम्रो आफ्नो किसिमको हुन्थ्यो। जस्तो जाँच छ महाराज त्यो दिन त त्यतिखेर त हाम्रो मिल्दैन भन्यो भने त ठिकै छ, त्यसो भए अर्कोपल्ट गरौँला, अर्को दिन तिमीहरूको जाँच सकिएपछि जाँच बिगार्ने हुँदैन, त्यो त्यति पनि कन्सिडर गरेर अनि महिना डेढ महिनामा एउटा भण्डारा लगाइराख्नु।